लाइभ भयो अब।
हजुर, अब हामी लाइभमा छौँ। म कार्यक्रम सुरु गर्न गइरहेको छु। नमस्कार सबैजनालाई, म अहिल्या कुँवर, आजको साहित्य चौतारी 56औं श्रृङ्खलाको सञ्चालिका। यहाँहरू सबैलाई म मेरो स्क्रिनमा स्वागत गर्दछु र हामीलाई हेरिरहनु भएको, लाइभबाट हेरिरहनु भएको, विश्वमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई पनि म साहित्यिक नमन र स्वागत गर्न गइरहेको छु। मैले प्रत्येकचोटि भन्दा आइरहेको छु, हाम्रो साहित्यिक चौतारी भनेको एउटा साहित्यिक, एकचोटि सबैलाई म्युट गरिदिन्छु है। हजुर, फेरि पनि दोहोऱ्याएँ मैले। हाम्रो साहित्य चौतारी भनेको एउटा साहित्यिक जमघट गर्ने ठाउँ हो। त्यसै कारण हामी यहाँ आउँछौँ, हाम्रा साहित्यिक रचनाहरू सुनाउँछौँ, अरूको साहित्यिक रचनाहरू सुन्छौँ। र हाम्रो यहाँ त्यति धेरै नियम कानुन त छैन, तर पनि हामीले आफ्नो आफ्नो पालोमा, आफ्नो समयमा चाहिँ अलिकति समयको ख्याल राखेर होइन भनिदिनु होला। र हामीसित समय रह्यो भने चाहिँ प्रत्येक साहित्यकारहरूको हामीले दोहोऱ्याएर साहित्यिक रचनाहरू सुन्नेछौँ। यति भन्दै म आजको कार्यक्रम सुरुवात गर्न जाँदैछु र सुरुवात गर्ने क्रममा म सर्वप्रथम त यस साहित्य चौतारीका संस्थापक श्री वासु शर्माज्यूलाई यस साहित्यिक चौतारीबारे थोरै जानकारी, हुन त सबैलाई थाहा छ, तर पनि हामीसित आज कोही नयाँ पनि हुनुहुन्छ र विभिन्न देशबाट हामीलाई हेरिरहनु भएको छ। छोटो मिठो साहित्य चौतारीको जानकारी र स्वागत गरिदिनु हुन हाम्रो यस संस्थाका संस्थापक वासु शर्माज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, उपस्थित यहाँ सहभागी हुनुभएका सम्पूर्ण साहित्यकार मित्रहरू, साथै हामीलाई लाइभमा हेरिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरू, सबैलाई हार्दिक स्वागत, अभिवादन सर्वप्रथम व्यक्त गर्दछु। अब साहित्य चौतारीको बारेमा अरू धेरै भन्नु त केही छैन, धेरै साथीहरू हामीसँगै यस चौतारीमा सँगसँगै बस्ने गर्छौँ। यो एउटा चौतारीको खासै भन्ने हो भने यसलाई मैले अर्को हिसाबले भन्दाखेरि हाम्रो नेपालको हामी जुन एउटा चौतारी एउटा परम्परा छ, संस्कार छ, त्यो संस्कृति छ कि चौतारीमा शीतल पनि लिने, चौतारीमा यसो बसेर कुराकानी पनि गर्ने भन्ने त्यही अवधारणा अन्तर्गत साहित्यको एउटा छहारीभित्र त्यसको साहित्यको रसास्वादन गर्दै काव्य गुन्जनका मिठासमा एकछिन रमाउने र व्यस्त समयको बावजुद पनि केही बेर 1 घन्टा 2 घन्टा जति।
नमः। पिताका रूपमा हुन्छन्, माताका रूपमा पनि, पिताका रूपमा हुन्छन्, माताका रूपमा पनि, बिना गुरु कहाँ पाऊँ हर्ष उल्लास जीवनी, बिना गुरु कहाँ पाऊँ हर्ष उल्लास जीवनी। चौतारीमा सबै गुरु दुष्यन्तको नमो नमः। धन्यवाद।
धेरै धन्यवाद दुष्यन्त भट्टराई सरलाई, यति मिठो, यति राम्रो, यति लयमा गुरुको लागि कविता सुनाइदिनु भयो, छन्द कविता। र फेरि पनि मैले धन्यवाद दिएँ, उहाँले हाम्रो गङ्गाजीको उसमा तोटक छन्दमा जवाफ दिनुभयो। र हरेक कुराबाट सिक्नु सकिन्छ, कमिलाबाट, माउरीबाट, हावाबाट, पानीबाट, यी चौतारीबाट भनेर गुरुको लागि उहाँले छन्दमा कविता बनाइदिएर हामीलाई सुनाउनु भयो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र कार्यक्रम अगाडि बढाउने क्रममा मैले मेरो स्क्रिनमा देखेको छु, हामीसित जोडिने क्रम जारी छ, जोडिँदै हुनुहुन्छ र जोडिसक्नु भएको छ विनोद अधिकारी सर, उहाँलाई मैले हाम्रो साहित्यिक चौतारीमा स्वागत गरेँ। त्यस्तै हामीसित अर्को साहित्यिक साथी जोडिनु भएको छ अमन रिजालज्यू, उहाँलाई पनि मैले साहित्य चौतारीमा स्वागत गरेँ। र कार्यक्रम अगाडि बढाउने क्रममा मैले हाम्रो स्क्रिनमा स्वागत गर्न चाहेँ नानु राणा थापाज्यूलाई, आफ्नो साहित्यिक रचनाको साथमा हाम्रो स्क्रिनमा स्वागत गरेँ नानु राणा थापाज्यूलाई।
विश्वास हो धोका नदिनु, आत्माभरि आयो माया लिन्छु गाथा दिनु है, मायाभरि माया लिन्छु गाथा दिनु है। दोस्रो मुक्तक छ, चोखो दिल कस्तो हुन्छ बुझ्न सकिन, चोखो दिल कस्तो हुन्छ बुझ्न सकिन, मिठो बोली सस्तो हुन्छ बुझ्न सकिन, मिठो बोली सस्तो हुन्छ बुझ्न सकिन। जिन्दगीको कथा व्यथा सुनाऊ भन्छौ, जिन्दगीको कथा व्यथा सुनाऊ भन्छौ, आलो चोट यस्तो हुन्छ बुझ्न सकिन, आलो चोट यस्तो हुन्छ बुझ्न सकिन। तेस्रो मुक्तक छ, चितामाथि चढ्नु अघि याद गरेकी, चितामाथि चढ्नु अघि याद गरेकी, चिन्ता भारी बोकी सधैँ बात धरेकी, चिन्ता भारी बोकी सधैँ बात धरेकी, चुनौतीका पाटाहरू कति बोकेर, चुनौतीका पाटाहरू कति बोकेर, आलो चोट घोची घोची घात भरेकी, आलो चोट घोची घोची घात गरेकी, आलो चोट घोची घोची बात भरेकी। धन्यवाद।
धन्यवाद मोहनजी हजुरलाई। अब यसपछि कोही हुनुहुन्छ?
ल, म आएँ है। अब अघि हाम्रो रमेश सरले दुष्यन्तले त जति पनि सुनाइदिन्छ भनिहाल्नु, अब किन पछि पर्नु त अनि त्यति भनेपछि।
हो सर, हो, ल ल गाउनुहोस्, वाचन गर्नुहोस्।
दुष्यन्त सरको दोहोऱ्याएर नसुनिकन त मजा आउँदैन, तर म पनि सुनाउँछु है एउटा पछि, दुष्यन्त सरपछि।
ठिक छ, ठिक छ। यो हाम्रो संस्कारहरू कति कुराहरू थाहा छैन, संस्कार कसरी सुरु भए, अब तिनीहरू अहिले संस्कारकै रूपमा आइरहेका छन् कि तिनीहरूलाई चाहिँ बढी बोझको रूपमा समाजमा थोपरिँदैछ। मेरो आमा अघि भर्खरै उर्मिला दिदीले आमाको कविता सुनाउनु भयो, मैले पनि यो मेरो आमा बिते पछाडि लेखेको कविता हो। आमा बिते पछाडि त्यो क्रिया गर्ने टाइममा एउटा गरुड पुराण भन्ने सुनाउँदा रहेछन्। हो, त्यो गरुड पुराणमा चाहिँ त्यो पुराण संस्कार भन्दा नि मलाई चाहिँ त्यो भित्र धेरै आतङ्क लाग्यो कि मान्छेलाई डर त्रास देखाउने खालको। अनि हो त्यही सिलसिलामा मैले यो एउटा कविता लेखेको छु। कविताको शीर्षक छ बैतरणीको पुल। त्यो बैतरणी भनेको मान्छे मर्ने बेलामा गाईको पुच्छर समातेर दान गर्ने चलन छ हाम्रो संस्कारमा, त्यो गरेपछि सिधै स्वर्ग जान्छन् भनेर बैतरणीको पुल भन्ने कविताको शीर्षक राखेर, यो छन्द कविता होइन है, यो गद्य कविता हो। लगभग 5 वर्ष अगाडि लेखे, 5-6 वर्ष अगाडि लेखेको कविता हो यो। आमा, बैतरणी नदी भनेको पापै पापले भरिएको, पापीहरूको पापका पाकेका घाउहरूबाट लितिति बग्दै गरेको पिपले भरिएको, अधर्मी दुराचारी पापी राक्षसहरूको रगत गलेको मासु, मकाएका हाड, छाला मात्र बग्ने गरेको छ रे नि हो। गुरुले भनेको यो त पापी नदी रे, हजुरले त देख्नुभयो होला, कस्तो रहेछ आमा बैतरणी नदी? फेरि यस्तो पापी नदी पनि स्वर्ग जाने बाटैमा छ रे नि आमा, हो। स्वर्ग पुग्न यो नतरी हुन्न रे नि आमा। तपाईँ त बाबु मलाई यहीँ स्वर्ग छ भन्नुहुन्थ्यो त, फेरि किन स्वर्ग जानुभयो आमा? अनि आमा, यो नदी तर्न चाहिँ किन गाई नै चाहिने? गाई चाहिँ डुब्दैनन् आमा? यदि गाई डुब्दैनन् भने पुच्छरमा गाईमा बसेर जाँदा हुन्न र? पुच्छरमा झुन्डिँदा त नदीमा जिउ डुबिहाल्छ नि। हामी खुट्टामा लागेको मैलो हिलो नपखाली घरमा त पस्दैनौँ, अनि त्यस्तो फोहोर जिउभरि लागेपछि स्वर्ग पस्न दिन्छन् आमा? ए अँ साँच्ची, तपाईँलाई बैतरणी तार्न गएकी गाई मैले हाम्रै गुरुको गोठमा देखेँ नि हिजो। तर्नुभयो आमा बैतरणी? पुग्नुभयो आमा स्वर्ग? म गाईको भाषा त बुझ्दिनँ,